सडकको जति महत्त्व छ त्योभन्दा धेरै पुलको पनि महत्त्व रहेको छ। सडक र पुलको महत्त्व नङ र मासुकै जस्तै रहँदै आएको छ। सडकसँगै निर्माण हुने पुल मार्फत यातायात सञ्चालन गर्न सुविधाको साथै आर्थिक गतिविधिको ढोका समेत खुल्ने गरेको छ। देशको भौगोलिक विविधतासँगै पहाडी क्षेत्रमा खोला र नदीमा पुल निर्माण गर्नुपर्ने संख्या धेरै हुने गरेका छन्। पुलले नदीको दुई भूगोलसँगै छिमेकी देशको यातायात आवतजावतलाई समेत सहज बनाउँदै आएको छ। सोही अनुसार सडक विभाग पुल महाशाखा अन्तर्गत रहेको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय पोखरा मार्फत गण्डकी प्रदेशभित्र विभिन्न स्थानमा 22वटा पुल निर्माण भइरहेको छ। पुल सेक्टर पोखराले नागरिकको आवश्यकतालाई केन्द्रमा राखेर राष्ट्रिय राजमार्ग अन्तर्गत 2वटा र बाँकी 20वटा स्थानीय तह जोड्ने पुल निर्माण गरिरहेको छ। देशका विभिन्न स्थानमा वर्षौंदेखि पुल निर्माणको काम अलपत्र भइरहेको अवस्थामा पुल सेक्टर पोखराले अघि बढाएका अधिकांश पुल समय सीमाभित्र नै सम्पन्न हुने चरणमा पुर्याएको छ। डिजाइन एन्ड बिल्ड प्रक्रियाद्वारा निर्माण व्यवसायीले नै 5 वर्षसम्म पुलको मर्मत सम्भार गर्ने गरी पुल निर्माण भइरहेको छ। यस प्रक्रिया मार्फत पुलको डिजाइन निर्माण व्यवसायीले गर्ने र डिजाइन स्वीकृत पुल सेक्टरले गरेपछि मात्र काम अघि बढ्ने गरेको छ। पुलको गुणस्तर कायम गर्नको लागि निर्माण व्यवसायीसँगै पुल सेक्टरबाट खटिने प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन मार्फत गुणस्तर कायम गराउन भूमिका खेल्दै आएका छन्। गण्डकी प्रदेशभित्र निर्माणाधीन अधिकांश पुल सम्पन्न हुने चरणमा रहेको पुल सेक्टर पोखराका प्रमुख ज्ञानेन्द्र कलौनी बताउनुहुन्छ।
पुल सेक्टर पोखरा अन्तर्गत हाम्रो 22वटा पुल निर्माणाधीन रहेको छ अहिले र 22वटामा दुईटा राष्ट्रिय राजमार्ग अन्तर्गत छ भने बाँकी 20वटा स्थानीय सडक अन्तर्गत छ। र अहिले लगभग असारको दोस्रो साता सुरु हुन लाग्दा धेरै पुलहरूमा यस वर्षको लागि निर्माण कार्य सम्पन्न भएको छ र कुनै कुनै पुलमा चाहिँ अहिले पनि कार्य सञ्चालन भइरहेको छ।
लुम्बिनी र गण्डकी दुई प्रदेश जोड्ने कालीगण्डकी नदीमाथि देशकै नयाँ प्रविधिको पुल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। नेपालको लागि नयाँ प्रविधि CFST अर्थात् कंक्रिट फिल्ड स्टिल ट्युब प्रविधि मार्फत आधुनिक पुल निर्माण भइरहेको छ। भौगोलिक कठिनाई र नयाँ प्रविधिको चुनौतीलाई व्यवस्थापन गर्दै निर्माणाधीन पुल नेपालमा पहिलो हो। पुल निर्माण अन्तर्गत हाल स्टिल जडान गर्ने कार्य सम्पन्न भएको छ भने त्यसभित्र कंक्रिट भर्ने काम सुरु हुने चरणमा पुगेको छ।
यो चाहिँ आर्क ब्रिज नै हो र यसलाई चाहिँ CFST भनिन्छ, concrete filled steel tube. Steel ट्युबहरू जोड्ने काम सम्पन्न भइसकेको छ र अब कङ्क्रिटिङको काम बाँकी छ। त्यो स्टिल ट्युबभित्र कङ्क्रिट फिल गरिन्छ र तल डेक स्ल्याब हुन्छ र यसको लम्बाइ चाहिँ 123 मिटर रहेको छ र यो यही आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। र यसले गर्दा जुन एउटा रेस्ट्रिक्सन थियो पाल्पा र स्याङ्जाको बिचमा, त्यो बाटोबाट अब त्यो रेस्ट्रिक्सन हट्नेछ र एउटा माइलस्टोन त्यो राजमार्गको लागि हुनेछ र देशको लागि पनि हुनेछ।
123 मिटर लामो पुलको चौडाइ 11 मिटर रहेको छ। यस पुलमा एउटै मात्र स्पान रहनेछ। विशेष प्रकृतिको पुल भएकाले गुणस्तर कायम गराउनका लागि पुल सेक्टरबाट नियमित रूपमा सुपरभिजन हुँदै आएको छ। पुलमा प्रयोग हुने निर्माण सामग्रीको नियमित रूपमा चेक जाँच गरेर मात्र काम हुन दिने गरिएको छ।
नेपालमा पहिलोपटक बन्दै गर्दाखेरि यस पुलको लागि चाहिने जुन स्पेसिफिकेसनहरू थियो, हामीसँग जुन एक्जिस्टिङ स्पेसिफिकेसन छ त्यसले कभर नगरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू छ, तिनीहरूको हेल्प लिएर पनि हामीले के अरे सुपरभिजनहरू गरिरहेको अवस्था छ। त्यसै गरी क्वालिटी कन्ट्रोलको विषयमा क्वालिटी एसुरेन्स प्लान हामीले निर्माण व्यवसायले पहिले नै हामीलाई सबमिट गरेको हुन्छ। त्यही अनुसार नै विभिन्न टेस्टिङहरू भएर र त्यहाँ भएका निर्माण सामग्रीहरूको क्वालिटी अस्योर भएर मात्रै कामहरू भइरहेको छ। यो पुलको एउटा सिएफएसटी आर्च ब्रिजको साथसाथै यसको डेक स्ल्याब पनि अलिकति फरक किसिमको छ। सम्भवतः नेपालमा त्यो पनि पहिलोपटक नै बन्दै गइरहेको छ। त्यसलाई चाहिँ हामीले होलो कोर स्ल्याब भन्छौँ। यो चाहिँ प्रिकास्ट प्रिटेन्सन स्ल्याब हो। यो नेपालमा उत्पादन गर्न अलिक कठिन भएको कारणले गर्दाखेरि भारतमा उत्पादन गर्ने तरिकाले निर्माण व्यवसाय अघि बढिराख्नु भएको छ।
हिम सगरमाथा कन्स्ट्रक्सन कम्पनीले रामदीमा निर्माणको काम गरिरहेको पुल 27 करोड 71 लाखमा निर्माण भइरहेको छ। नयाँ प्रविधिको पुल भएकाले विभिन्न चुनौतीलाई समाधान गर्दै निर्माणको अन्तिम चरणमा पुगेको निर्माण व्यवसायीले बताएको छ।
यो चाहिँ अब नेपालमा पहिलो नै हो। योभन्दा अघिल्लो चाहिँ चाइनामा चाहिँ धेरै म्याक्सिमम् छ। योभन्दा हामी नै अब आफै इन्भल्भ भएर काम गरेको चाहिँ भुटानमा हो। यो सेम यस्तै किसिमको ब्रिज, अलिकति क्रिटिकल चाहिँ यसको कन्स्ट्रक्सन पार्टै हो, एकदम ठुलो च्यालेन्ज, किनभने बिचमा केही सपोर्टहरू दिन पाइँदैन, एकदम टेम्पोररी कामहरू धेरै गर्नुपर्छ जुन चाहिँ पछि खोल्नु पनि पर्छ। फिनिसिङ चाहिँ मेन कुरा चाहिँ पछिको लागि चाहिँ मिलाएर गर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै च्यालेन्ज चाहिँ धेरै नै छ। 3-4 महिना जतिको काम हो हाम्रो, म्याक्सिमम् गऱ्यो भने 4 महिना लगभग। हामीले दसैँभन्दा अगाडि चाहिँ यसलाई चाहिँ कम्प्लिट गरेर गाडी नै गुडाउने चाहिँ प्लानमा छौँ हामी। हाम्रो फाइनल माइलस्टोन चाहिँ त्यही हुनेवाला छ।
निर्माण सुरु भएको यस अवधिमा पुलको काम करिब 70% सम्पन्न भएको छ। निकै आकर्षक ढङ्गले यस पुल निर्माण भइरहेको छ।
नेपालको दृष्टिकोणमा हेर्ने हो भने त यो तपाईँको एउटा कोसे ढुङ्गा पुल हुन्छ हाम्रो लागि। किन भन्दाखेरि हाम्रो यस्तो टाइपको पुल चाहिँ नि धेरै ठाउँमा अत्यावश्यक छ। किन यो बनाउन अलिकति प्रविधि चाहिँ तपाईँको सजिलो हो, तर अब हामी फर्स्ट टाइम भएको भएर यसमा के भएको छ भन्दाखेरि अब हामीसँग टोटल्ली चाहिँ अब ठ्याक्कै सबै चाहिने स्पेसिफिकेसनहरू यो पुल सम्बन्धी अब नभएको भएर, अब सबै इक्विपमेन्टहरू हामीसँग चाहिँ पहिले चाहिँ एभाइलेबल नभएको भएर अलिकति हामीलाई यो सुरु फर्स्ट स्टार्ट गर्दाखेरि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भएको छ। त्यो हिसाब यो सिएफएसटी पुल चाहिँ नि हाम्रो लागि नेपालको लागि चाहिँ तपाईँको एउटा कोसे ढुङ्गा नै हुनुपर्छ। यो हुन्छ भने सायद यो पुल सम्पन्न भइसकेपछि अब यसले कस्तो नतिजा ल्याउँछ त्यो त अब लास्टमा हेर्नै बाँकी छ। तर अहिलेसम्म हामी पोजिटिभै छौँ यसको बारेमा। पाइलट प्रोजेक्ट जस्तै नै लिएर चाहिँ तपाईँको सडक विभागले लिएको छ मलाई मानेको छु।
राष्ट्रिय राजमार्गको मापदण्ड अनुसार यस पुलको निर्माण भइरहेको हो। विक्रम सम्वत 2028 सालमा सिद्धार्थ राजमार्गमा बनेको ट्रस पुल जीर्ण भएपछि त्यसको विकल्पको रूपमा सीएफएसटी डिजाइनमा पुल निर्माण भइरहेको छ। पुल निर्माण अन्तर्गत मुख्य काम जग निर्माण, वालको साथै स्टिल जडान गर्ने काम सम्पन्न भएको छ। पुरानो ट्रस पुलभन्दा नयाँ निर्माण भइरहेको पुल 15 मिटर लामो हुनेछ। पुल बनेपछि कालीगण्डकी नदी सुरक्षित रूपमा वारपार गर्न सहज हुने भएको छ। 42 वर्ष अघि बनेको ट्रस पुल जीर्ण हुँदा केही वर्ष यता 15 टन क्षमताभन्दा बढी भार क्षमताका सवारी साधन गुडाउन रोक लगाइएको छ। सिद्धार्थ राजमार्गसँगै यस पुल निर्माण सम्पन्न भएपछि कालीगण्डकी करिडोर हुँदै आवतजावत गर्ने सवारी साधनलाई समेत निकै सहज हुनेछ। पुल सेक्टर पोखरा मार्फत कालीगण्डकी नदी अन्तर्गत विभिन्न 3 स्थानमा निर्माणाधीन 3वटा पुल सम्पन्न हुने चरणमा पुगेको छ। कालीगण्डकी नदीको किनारा हुँदै कालीगण्डकी कोरिडोर सञ्चालनमा छ। तर तनहुँ स्याङ्जा जिल्ला जोड्ने पक्की पुल नहुँदा विगतमा समस्या रहेको थियो। तर हाल धमाधम पुल निर्माण सुरु भएपछि यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्। नियमित सुपरभिजन र समन्वयको कारण निर्माणाधीन तीनवटै पुल सम्पन्न हुने अवस्थामा पुगेको हो।
पुलले भूगोल मात्र जोड्दैनन्, पुलले समाज जोड्छन्, संस्कृति जोड्छन्। पुलले आधारभूत सेवाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक गतिविधि, क्षेत्रीय समावेशिता लगायतका विभिन्न आयामहरू पुलले जोड्ने गर्छन्। कालीगण्डकी नदीमाथि यस कार्यालयबाट निर्माणाधीन पुलहरू जुन हामीले भन्यौँ, विशेष गरी तीनवटा पुल, पुटारघाट अनि त्यस पछाडि होस्दी र बर्दले, यी तीन पुलहरूले पनि अघि भनिएका विभिन्न आयामहरूलाई जोड्ने काम गर्दछन्। पुटारघाट पुलले चाहिँ रामपुर नगरपालिका र घिरिङ गाउँपालिकालाई जोड्ने काम गर्दछ। यसमा चाहिँ जुन रामपुर नगरपालिकामा उपलब्ध शिक्षा र स्वास्थ्य चाहिँ घिरिङले चाहिँ प्रयोग गर्न पाउँछ। त्यसै गरी होस्दीमा निर्माणाधीन पुल जुनले रामपुर नगरपालिका र चापाकोट नगरपालिकालाई जोड्छ। चापाकोट नगरपालिकाको उर्वर भूमिको उत्पादनले रामपुर नगरपालिकाको जुन हाम्रो रामपुर बजार क्षेत्र छ त्यसमा एउटा बजार पाउँछ। त्यसै गरी बर्दले पुल पनि रणनैतिक महत्त्वको पुल छ। यी तीनवटै पुलले कालीगण्डकी कोरिडोरलाई पालिकाका केन्द्र, फिडर रोड र लोकल रोडमा जोड्ने काम गर्दछन्।
कालीगण्डकी नदी स्थित पाल्पा तनहुँ जोड्ने पुटारघाटमा पक्की पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 210 मिटर लामो पुलको चौडाइ 11 मिटर रहेको छ। 7.5 मिटरमा यातायात दुई लेनमा सञ्चालन हुनेछ भने 3.5 मिटरमा फुटपाथ राखिएको छ। पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 1 र तनहुँ जिल्लाको भिरिङ गाउँपालिका वडा नम्बर 1 जोड्ने पुलको निर्माण करिब सम्पन्न हुने चरणमा पुगेको छ। डिजाइन एन्ड विल्ड अन्तर्गत शर्मा युनाइटेड रमण जेबीले 26 करोड रुपियाँ लागतमा निर्माण गरिरहेको छ।
यो पुलको भौतिक प्रगति चाहिँ 95% अहिलेसम्म सम्पन्न भइसक्यो। यसको एप्रोच रोड र थोरै रिभर ट्रेनिङको काम बाँकी छ। यसको लगभग लगभग हाम्रो दसैँ लगत्तै हाम्रो सुरुवात गर्ने प्रक्रियामा छौँ। गुणस्तरमा चाहिँ एकदमै हाम्रो स्पेसिफिकेसन अनुसार अनि ड्रइङ अनुसार सबै कुरा प्रक्रिया पुऱ्याएर सबै कुरा भइरहेछ। यसमा क्वालिटीको कुरामा चाहिँ एकदमै जस्तै कङ्क्रिटको विषयमा अनि डन्डीले लगायत हरेक कुरा विषयमा चाहिँ ल्याब टेस्ट अनुसार सबै हाम्रो पुल मास्टर पोखराको उहाँ सरहरू अन्तर्गत सरहरू रहेर अनि हामीहरू यहाँबाट रहेर सबै टेस्टहरू गरेरै अनि काम अगाडि बढाइरहेको छौँ।
निर्माणाधीन पुलको पिलर 5वटा रहेको छ। पुल निर्माणको काम 95% सम्पन्न भएको छ भने वारिपारीको पहुँच सडक निर्माणको काम पनि धमाधम भइरहेको छ। पुल निर्माण हुँदा तनहुँका नागरिकहरूलाई रामपुर बजारका साथै स्वास्थ्य सेवा लिन रामपुर अस्पताल आउन सहज भएको छ। त्यसैगरी पुल सेक्टर मार्फत पाल्पाको रामपुर नगरपालिका 10 र स्याङ्जाको चापाकोट नगरपालिका 10 जोड्ने होस्दीमा पनि पुल निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। 200 मिटर लामो पुल निर्माणको काम 95% सम्पन्न भएको छ।
95% भौतिक प्रगति भइसकेको छ। यो पुल चाहिँ हामी कार्तिकसम्म चलाइसक्छौँ। हामीले लगभग लगभग 3 स्पानको पुल सबै काम सिद्धाइसक्यौँ सुपर स्ट्रक्चरसम्मको। अब हाम्रो फिनिसिङ काम मात्रै बाँकी छ। एप्रोच रोड भयो, एप्रोच स्ल्याब बाँकी रह्यो, एक्सपेन्सन जोइन गर्न बाँकी छ, रेलिङ गर्न बाँकी छ अनि फुटपाथ। रकम भुक्तान गर्दाखेरि कहिले पनि रोकवात भएन पैसाको लागि, जहिले पनि भुक्तानी पायौँ। त्यही अनुसारले अब टिम प्लानिङ सबै गर्दाखेरि राम्रोसँग काम भयो। पुल सेक्टरको टिमलाई एकदम धन्यवाद भन्न चाहन्छु, धेरै सपोर्ट गर्नुभयो उहाँहरूले। उहाँहरूकै सपोर्ट टिमले गर्दाखेरि आज यहाँसम्म चाँडै भ्याउन सकेका छौँ पुल।
करिब 30 करोड 64 लाख लागतमा निर्माणाधीन पुल सपना निर्माण सेवा प्रालीले गरिरहेको छ। डिजाइन एन्ड विल्ड मार्फत निर्माणाधीन यस पुल आगामी कार्तिक महिनाभित्र सञ्चालनमा ल्याउने तयारी निर्माण व्यवसायीले गरेको छ। यस पुल निर्माण भएपछि स्याङ्जा जिल्लाका नागरिकहरूलाई कालीगण्डकी कोरिडोरबाट राजधानी काठमाडौँ जान सहज हुनेछ। त्यसैगरी स्याङ्जा र पाल्पा जिल्ला जोड्ने बर्दले निर्माणाधीन पुल निर्माणको काम सम्पन्न हुने अवस्थामा पुगेको छ। 28 करोड लागतमा पुल निर्माणको काम सपना महादेव खिम्ती दिवा जेवीले गरिरहेको छ। पुल निर्माणको काम करिब 95% सम्पन्न भएको छ। तोकिएको म्यादभन्दा अघि नै यस पुल निर्माण गरेर सञ्चालनमा आउने भएको छ। 220 मिटर लामो पुलको चौडाइ डबल लेन अर्थात् 11 मिटरको रहेको छ। पुल सेक्टर मार्फत कास्कीको पोखरामा पनि विभिन्न 3 स्थानमा पुल निर्माण गरिएको छ। पोखरा महानगरपालिकाभित्र सेती नदीमा 3वटा पुल निर्माण भएसँगै धेरै सहज भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 11 र 9 जोड्ने तुलसी घाटमा सेती पुलमाथि निर्माणाधीन पुल सम्पन्न हुने अवस्थामा पुगेको छ। 95% काम सम्पन्न भएको पुल निर्माण अन्तर्गत हाल पहुँच सडक विस्तारको काम भइरहेको छ। विगतमा साँघुरो रहेको पहुँच मार्गलाई हाल 2 लेनमा विस्तार गरिएको छ। नेटवर्क ट्रस आर्क प्रविधि मार्फत 11 मिटर चौडाइ र एउटै 65 मिटर स्पानमा यस पुल निर्माण गरिएको छ। करिब 12 करोड लगानीमा निर्माण गरिएको पुलमा झण्डै 354 टन स्टिल प्रयोग गरिएको छ।
हालसम्म यसको भौतिक प्रोग्रेस चाहिँ 90% जति काम हामीले गरिसकेका छौँ। अबको केही 10-15 दिनमा चाहिँ हामीले यसको 100% काम नै गरेर हामीले यसलाई दिने प्लानमा छौँ।
र यो समय अवधिभित्र नै सक्ने हामीले कोसिस जारी नै गरिराखिएको छ। म्याक्सिमम् 10 देखि 15 दिनमा चाहिँ हामीले 100% नै हामीले यसलाई सक्नेछौँ।
पुल सेक्टरबाट नियमित सुपरभिजन, स्थानीयको सहयोग र निर्माण व्यवसायीले काममा देखाएको तदारुकताका कारण यस पुल समयमै सम्पन्न हुन सफल भएको छ। विगतमा साँघुरो रहेको पुलबाट आवत जावत गर्न कठिनाई भएपछि पुल सेक्टरले सेती पुलको विकल्पका रूपमा डबल लेन सहितको आधुनिक पुल निर्माण गरेको हो।
समयमा नै सम्पन्न हुने टार्गेट गरी उहाँहरू लागिरहनु भएको छ। अफिसबाट पनि कोअर्डिनेसन राम्रै भइरहेको छ र यसको चाहिँ हाम्रो यही असार मसान्तभित्रमा ठेक्का सम्पन्न हुने गरी निरन्तर रूपमा काम अगाडि बढेकै छ। बिचमा सामान्य अवरोध आएको थियो यो एप्रोच रोडहरूको बारेमा, यो पब्लिकको चाहिँ जग्गा पर्ने कुराले गर्दा त्यो पनि हामी स्थानीय सरकारसँग कोअर्डिनेसन गऱ्यौँ। त्यसमा चाहिँ वार्ड नम्बर 9 र वार्ड नम्बर 11 को स्थानीय सरकारले एकदमै राम्रो कोअर्डिनेसन गर्नुभयो, उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो र स्थानीयसँग पनि कोअर्डिनेसन गरेर त्यसलाई हामीले चाहिँ 11 मिटरकै हामी चौडाइ एक्सिस रोड बनाउन सफल भयौँ र अहिले द्रुत गतिमा काम बढिरहेछ। गुणस्तरको सन्दर्भमा अब यसको मेन गरी हामी चाहिँ टाइम एन्ड अगेन टाइम हामी चाहिँ ल्याब टेस्टहरू गरिरहेको हुन्छौँ। प्रत्येक मेटेरियलको कङ्क्रिटको टेस्टिङहरू, प्रत्येक ग्रेडेसन टेस्टहरूदेखि लिएर अब यो चाहिँ धेरै यसमा चाहिँ स्टिल भनौँ न, स्टिल नै परेको भएको हुनाले यसको टेस्टिङदेखि लिएर सबै प्रक्रिया हामीले चाहिँ अपनाएका छौँ।
त्यसैगरी पोखरा महानगरपालिका स्थित हेम्जामा पनि पक्की पुल निर्माण सम्पन्न भएको छ। महानगरपालिका वडा नम्बर 25 र 19 जोड्ने सेती नदीमाथिको पुलको लम्बाई 45 मिटर रहेको छ। करिब 10 करोड लगानीमा पुल निर्माण सम्पन्न भएको छ भने पहुँच सडक निर्माणको काम भइरहेको छ। यस पुल सञ्चालनमा आएपछि लामाचौरबाट पोखरा बजार आवत जावत गर्न सहज हुने भएको छ।
यो सेती नदी पुल डिजाइन एन्ड बिल्ड प्रक्रियाबाट चाहिँ ठेक्का सम्झौता भएको हो। यसको चाहिँ ठेक्का सम्झौता चाहिँ 2079 सालमा भएको हो र अहिले पुलको चाहिँ भौतिक प्रगति करिब करिब 90% छ भने वित्तीय प्रगति चाहिँ 85 जति छ। यसले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 19 र 25लाई जोड्छ। यसले चाहिँ पोखराको एउटा एकदम धार्मिक आस्था बोकेको अगलादेवी मन्दिर पनि यो बाटो हुँदै, अगला मन्दिर यो बाटो हुँदै गाडीहरू जान्छन्। यो पुलले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मध्य पहाडी लोकमार्गलाई पनि कनेक्सन गर्छ।
त्यसैगरी कास्कीको याम्दीमा पनि सेती नदीमाथि पक्की पुल निर्माण भएर सञ्चालनमा आएको छ। मध्य पहाडी राजमार्गसँगै जोडेर निर्माण गरिएको यस पुलले आवत जावतमा सहज बनाएको छ।
अब खास त यो पुल हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 1 यता उतापट्टि महानगरपालिका 16 र 19, अब यतापट्टि हेम्जा 25, यसको यो सेन्टरमा बनेको पुल हो। यो यताको 16 को र 19 को जनताहरूलाई एकदम फाइदा छ। यो पुलबाट आवत जावतको लागि एकदम सुगम हुने भयो।
पुल सेक्टर पोखरा मार्फत निर्माण गरिएको पुल समयमा नै निर्माण हुने अवस्थामा पुगेपछि पुल निर्माण भएका क्षेत्रका नागरिकहरू खुसी र उत्साहित भएका छन्। समय सीमाभित्र नै पुल निर्माण हुँदा यात्रा सहज हुनुको साथै त्यस क्षेत्रको आर्थिक गतिविधि बढाउन समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ।
अहिले जुन नयाँ प्रविधिका ठुला पुलहरू हामीले बनाइराखेका छौँ र हाम्रो अहिले स्प्यानको कुरा गर्दा 45 मिटरदेखि 200 मिटरभन्दा पनि बढीका पुलहरू हामीले बनाइरहेका छौँ र यसमा डिजाइन बिल्डमा हामीले 5 वर्ष मेन्टेनेन्स पिरियड राखेका छौँ, डिफेक्ट लायबिलिटी पिरियड भनिन्छ त्यसमा। र त्यसमा कुनै समस्या आइहाल्यो भने कन्ट्र्याक्टरकै रेस्पोन्सिबिलिटी हुन्छ। यसले गर्दा 5 वर्षसम्म कुनै पुलमा ठुलो क्षति भएन भने त्यो पुल सुरक्षित हुन्छ भनेर हामीले मान्नुपर्छ र बिचमा पनि कन्ट्र्याक्टरकै लायबिलिटी हुँदा जोखिम हामीले त्यो हिसाबले चाहिँ सेयर गरेका छौँ। जुन मन्त्रालय विभागमा अब बजेट व्यवस्थापनको लागि हामी माग गरेर पठाउँछौँ र त्यसमा महानिर्देशकज्यूहरू, सचिवज्यूहरूले बजेट व्यवस्थापन गरिदिनुहुन्छ र हामीले कुनै अवरोध छ भने त्यो इन्टर एजेन्सी कोअर्डिनेसन गरेर हामीले त्यो अवरोध पनि हटाउँछौँ र हामीले सुपरभिजन पनि प्रम्प्ट सुपरभिजन गर्छौँ। हामीले चाहिँ साइट छोड्दैनौँ, जोइन्टली काम गर्छौँ। कन्ट्र्याक्टरको इभन डिजाइन बिल्ड पुलहरू भए पनि हामी पनि त्यत्तिकै खटिन्छौँ र यसमा चाहिँ अब सबै परिस्थितिले साथ दिँदा एउटा दुईवटा बाहेक प्रायः जसो कामहरू हाम्रो लक्ष्यमा, कुनै कुनै चाहिँ लक्ष्यभन्दा अगाडि पनि प्राप्त भएको छ। यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
पुल निर्माणको कामलाई सरकारले विशेष चासोका साथ समयभित्र नै सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ।